इलेक्ट्रिकल काम गर्छु। त्यसमा चाहिँ तपाईँको यो बिल्डिङ कन्स्ट्रक्सनमा तपाईँको जे जति भन्नाले नि अब पाइपिङदेखि लिएर अब स्विचहरूदेखि लिएर अब लाइटिङ फिटिङ गर्नेहरूदेखि लिएर टोटल काम गरिन्छ। उताको र यतातिरको काम चाहिँ कस्तो हुँदो रहेछ एकचोटि उतातिरको नि बुझौँ, घुमिन्छ पैसा नि कमाइन्छ भन्ने हिसाबले गएको। कतार पुग्यो। कतार पुगेपछि कम्पनीले कतारको एयरपोर्टमा ल्यान्ड भइसकेपछि चाहिँ कम्पनीको मान्छे रिसिभ गर्न आए। रिसिभ गरेर उनीहरूले आफ्नो ठाउँमा लिएर गए। अनि त्यसपछि अनि एक दिन दुई दिनसम्म रेस्ट गराए, त्यसपछि अनि ड्युटी। सोचेको जस्तो त होइन, हाम्रो यहाँ नेपालको र उतातिरको त काम तपाईँको धेरै फरक नै पर्छ। उतातिर त जे होस् काम गर्न यताभन्दा उता गाह्रै छ, एकदम गरम। अब त्यो तपाईँको ठुल्ठुलो बिल्डिङहरू हुन्छ नि, त्यो कुना काप्चामा बसेर काम गर्नुपर्ने भएको हुनाले नि त्यहाँनिर एकदम गाह्रो हुने काम गर्नु। अनि कम्पनीको अब मान्छेहरूसँग मैले त्यहाँको बोसहरूसँग कुरो राखेँ। कुरो राख्दाखेरि चाहिँ ल अब म यसरी काम गर्न जान्ने भएँ, अब त्यसरी अब मेरो स्यालेरी बढाउनु पऱ्यो भन्दाखेरि चाहिँ अनि त्यहाँबाट स्यालेरी बढ्दैन, हाम्रो कम्पनीको नियम हो यताउता भनेपछि अनि त्यहाँबाट अलिकति उ भयो। 5-6 महिनासम्म काम गरेँ, स्यालेरी बढाइदिएन। नबढाइदिएपछि चाहिँ अनि त्यहाँबाट चित्त दुखेर आयो कि एक हिसाबले त यस्तो गरम ठाउँमा यत्रो टाढाबाट नि आइएछ, अब यस्तो यस्तो नि भनेको थियो भनेर अनि त्यहाँबाट स्यालेरी बढाइदिएन। नबढाइदिएपछि चाहिँ अनि त्यहाँबाट फर्केर स्लिप मागेँ। स्लिप माग्दाखेरि चाहिँ अनि त्यहाँबाट दिन मानिरहेको थिएन। अनि बल्ल बल्ल जे होस् दियो अनि फर्केर आएपछि नेपालमा पहिला जे गरिएको थियो उतातिर नि त्यही गरे हो, यतातिर नि फेरि अहिले पनि त्यही गर्दैछु, इलेक्ट्रिकल नै। आफू फर्केर ठिक गरे जस्तो लाग्छ उहाँ, किनभने तपाईँको एकदम गाह्रो। अब मैसँग मेरै रुम पार्टनर तपाईँको अब त्यस्तो ठाउँमा गएर अब मेरै रुम पार्टनर पनि अब सुत्या बेलामा तपाईँको राति खाना खाएर सुत्या बेला बिहान अनि त्यहाँबाट डेथ भएको पनि छ। यता गोर्खाको एकजना साथी थियो, ऊ र म चाहिँ रुम पार्टनर थिएँ, रुम पार्टनर। अनि त्यस्तो हुँदाखेरि त्यो सम्झिँदाखेरि चाहिँ अब ठिकै गरेछ जस्तो लाग्यो कम्पनीले एक हिसाबले त। अब स्यालेरी नै बढाइदिएन, अब चाहिँ म गएर नेपालमा केही नै गर्छु, दाइले कम्पनी खोलेछ दाइलाई सपोर्ट नै हुन्छ, अब नेपालमै केही गरौँ भनेर फर्केर। म त भन्छु कि उतातिर गएर काम गऱ्यो भन्दा यहीँनिर नेपालमै गरेको राम्रो जस्तो लाग्छ, किनभने त्यहाँनिर एकदम गाह्रो हुन्छ काम गर्न। मैले भनि नै हालेँ, अब काम गर्दाखेरि अब कुन सेक्टरमा गएको हो, अब यो तपाईँको कन्स्ट्रक्सन लाइनमा अब यो पार्केटिङहरू भन्छ, अब त्यो माथि माथि त्यो 55-60 डिग्रीको अब त्यो घाममा बसेर काम गर्नुपर्ने हुन्छ, त्यो घाम पुरै सिधै टाउकोमा पर्छ। उतातिर त उतातिरको खटाइ अनुसार ल त्यस्तो सहेर त्यसरी ज्यानको बाजी लगाएर काम गर्दैछन् होइन। त्योभन्दा त यहीँनिर जे होस् बसेर केही अब उता अब सिप सिकेर यहीँ केही गरे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।